अर्थतन्त्रको विश्वास जोगाउन वित्तीय उपकरणहरुलाई अहिलेको आवश्यकता अनुसार प्रयोग गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको नेपाल राष्ट्र बैंकले बताएको छ। आइतबार काठमाडौंमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकर भट्टले अर्थतन्त्रको विश्वास जगाउन वित्तीय उपकरणहरुलाई परम्परागत भन्दा आवश्यकतालाई ख्याल गरेर परिचालन गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताए। उनले कर्जाको आधार दर डेढ वर्ष यता 12.5 प्रतिशतबाट 8.5 प्रतिशतमा झरेको बताए। बचतको ब्याजदर घटाउँदा अर्थतन्त्रमा चुनौती थपिने र वित्तीय साधनको परिचालनको आधार नै बचत भएकाले बचत निरुत्साहित हुने गरी मौद्रिक नीति नआउने समेत भट्टले स्पष्ट पारे। उनले अर्थतन्त्रलाई सन्तुलित बनाउने गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताए।
यो मौद्रिक नीतिले अहिलेको अवस्थामा के संस्थागत सुशासनका पक्षहरूलाई पनि जोड दिनुपर्ने हुन्छ। कतिपय अवस्थामा बैंकिङ कसुरका कुराहरू आइरहेका छन्, अन्य कुराहरू आइरहेका छन्, त्यसले चाहिँ बैंकरहरूको पनि आत्मविश्वास कहिलेकाहीँ घटाइदिएको, कहिलेकाहीँ अनपेक्षित रूपमा वित्तीय क्षेत्रमा हस्तक्षेप हुन्छ कि भन्ने कुराहरू पनि उठिरहेको छ र त्यसलाई पनि सम्बोधन गर्ने गरिकन हामीले संस्थागत सुशासन ब्याङ्किङ क्षेत्रले आफै चाहिने बलियो ढङ्गले त्यसलाई चाहिने कायम गर्न सक्छ भन्ने पक्षमा पनि मौद्रिक नीतिको जोड रहनेछ। त्यसैले मैले भन्दाखेरि अहिलेको अवस्थामा अर्थतन्त्रलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउने, आर्थिक क्रियाकलापहरूलाई फेरि स्वाभाविक गतिमा ल्याउने, नर्मल अवस्थामा ल्याउने र सँगसँगै हामीले अहिले जुन एउटा आधार प्राप्त भएको छ समष्टिगत आर्थिक स्थायित्वको, गत आर्थिक वर्षमा हामीलाई अलिकति चुनौती थियो, बाह्य क्षेत्र स्थायित्व कसरी कायम गर्ने होला, भुक्तानी असन्तुलन सिर्जना भएको छ र यो भुक्तानी सन्तुलन बिग्रिँदै गयो लामो समयसम्म भने हामीले एफडिआई ल्याउन सक्दैनौँ, विदेशीहरूको कन्फिडेन्स लिन सक्दैनौँ, अन्तर्राष्ट्रिय दाती निकायहरूले पनि हामीसित प्रश्न गर्ने हुन्छन् भन्ने हामीलाई गत वर्ष चुनौती थियो भने अहिले त्यो चुनौती छैन। त्यसैले समष्टिगत आर्थिक स्थायित्वलाई पनि यसलाई चाहिँ बलियो बनाउँदै जाने र त्यो सँगसँगै आर्थिक पुनरुत्थानमा केन्द्रित हुने मौद्रिक नीति रहन्छ। एउटा आधार चाहिँ अहिले मौद्रिक नीतिले चाहिँ दिनुपर्ने हुन्छ। अर्थतन्त्रमा विश्वास जगाउनका लागि हामीले चाहिँ मौद्रिक नीतिलाई अथवा हाम्रा वित्तीय नीतिहरूलाई केही उपकरणहरूलाई पनि परम्परागत हिसाबबाट भन्दा पनि हामीले अर्थोडक्स भएर भन्दा पनि अहिले चाहिँ अनकन्भेन्सनल हिसाबबाट चाहिँ पोलिसी इन्स्ट्रुमेन्टहरूलाई पनि उपयोग गर्ने पक्षमा छौँ र त्यसका लागि तयारी भइरहेको छ। आधार दर विगत डेढ वर्ष यता हेर्ने हो भने घट्दै आएको छ। करिबन करिबन त्यो 12.5 प्रतिशतको हाराहारीमा भएको आधार दर घटेर अहिले चाहिँ 8.5 प्रतिशतमा आइरहेको छ। आधार दरमा उल्लेख्य कमी आएको छ र यसमा राष्ट्र बैंकले पनि ब्याङ्कहरूलाई सञ्चालन लागत घटाउने एउटा चाहिँ उहाँहरूलाई एक किसिमको मोरल सुएसन दियो। त्यो सँगसँगै ब्याङ्कहरू आफै पनि सञ्चालन लागत घटाउने कसरतमा हुनुहुन्छ। उहाँले उल्लेख्य रूपमा सञ्चालन लागत घटाउनु पनि भएको छ। उहाँहरूको आफ्नै कमिटी बनिकन पनि सञ्चालन लागत घटाउने अभ्यास भइरहेको छ। सँगसँगै अब यहाँनिर एउटा निक्षेपकर्ताको ब्याज दर चाहिँ उल्लेख्य दरमा हामीले घटायौँ भने फेरि अर्थतन्त्रमा एउटा चुनौती सिर्जना हुन सक्छ। वित्तीय साधन परिचालनको आधार भनेकै बचत हो र बचत निरुत्साहित हुने गरिकन पनि हामीले पोलिसी इन्स्ट्रुमेन्टहरू चलाउनु हुँदैन भन्ने कुरामा पनि हामीले मनन गर्नुपर्ने हुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मौद्रिक नीतिबाट कर्जाको पुनर्तालिकीकरण गर्ने, ब्याजलाई पुँजीकरण गर्ने, नगद प्रवाहमा समस्या देखिएकाले पुरानो धितोमा थप 20% कर्जा दिनुपर्ने, ब्याजदर कम गर्न र पुनर्कर्जामा सबै क्षेत्रलाई समावेश गर्ने व्यवस्थासहितको मौद्रिक नीति ल्याउन माग गरे।
कोभिड-19 को समस्या पहिलाको चुनौतीहरूभन्दा तुरन्तै समाधान हुने खाले जस्तो देखिएको छैन र त्यसैले गर्दाखेरि यो यसपालिको मोनिटरी पोलिसीमा विशेष चासो सबैको रहेको छ। र हामीले के चाहेका छौँ त यो मोनिटरी पोलिसीमा? हामीले मुख्य चारवटा कुरा चाहेका छौँ। पहिलो कुरा, हाम्रो कर्जा जुन अहिले यति लामो समयसम्म बन्द हुँदाखेरि हाम्रो कुनै रेभिन्यू सोर्स नहुँदाखेरि हामीले कर्जा तिर्न सकेका छैनौँ र यस्तो कर्जाहरूलाई फेरि रिस्ट्रक्चरिङ हुनुपर्छ र कुनै कुनै केसमा हामीले ब्याजलाई पनि पुञ्जीकृत गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले तिर्दैनौँ भनेर भन्दैनौँ, हामीलाई केही समय दिनुहोस् मात्रै भनेका छौँ। केही साथीहरूले ल यिनीहरूले अब यो मौका छाप हेरेर अब तिर्न चाहेका छैनन् भनेर सोचिरहेका होलान्, तर त्यस्तो होइन। नेपालको निजी क्षेत्र कर्जा लिएपछि तिर्न चाहन्छ। त्यसको प्रमाण के हो भने नेपालको एनपिए सायद वर्ल्डमै सबैभन्दा कम रहेको छ। हामी कर्जा लिएपछि तिर्न चाहन्छौँ। हामीले केही समय यो समय जुन एउटा कठिन समय छ त्यसलाई पार गर्नको लागि केही समय मात्रै मागिरहेका छौँ। र त्यस्तै गरेर हामीले के भनिरहेका छौँ भने हामीलाई क्यास फ्लोमा समस्या भयो, त्यसैले गर्दाखेरि अहिले जुन तपाईँले धितो राख्नुभएको छ त्यही धितोमा हामीलाई 20% अझ पैसा दिनुहोस् र त्यसले हामीले बिजनेसलाई चलायमान बनाउन सक्छौँ र व्यापार व्यवसाय चलायमान भयो भने फेरि हामी राजस्व तिर्न सक्छौँ र फेरि हामी रोजगारी सिर्जना गर्न सक्छौँ। र त्यसैले गर्दाखेरि हामीलाई 20% एक्स्ट्रा क्रेडिट दिनुहोस् भनेर पनि भनेका छौँ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण विषय हामीले के भनेका छौँ भने ब्याज दर। पक्कै पनि जुन अघि ज्ञानेन्द्रजीले पनि भन्नुभयो, इन्फ्लेसन रेटभन्दा कम ब्याजदर हुनु हुँदैन, त्यसबाट अर्को विकृति आउँछ, फेरि पुँजी पलायन हुने पनि खतरा हुन्छ। फेरि एउटा मध्यमवर्गीय या जसले डिपोजिट गरेको छ उसको लागि कुनै नेपालमा अरू अप्सन छैन, हाम्रो सेयर मार्केट त्यति बलियो छैन। र त्यसैले गर्दाखेरि एउटा जसले जीवनभर जब गरेको छ, आफ्नो सिक्युरिटी खोजिरहेको छ, उसले सायद एफडीमा पैसा राखेको छ र उसको इन्फ्लेसन रेटभन्दा कम इन्ट्रेस्ट भयो भने त्यसपछि ऊ पनि निराश हुन्छ, झन्झन गरिब हुँदै जान्छ। तर हामीले राष्ट्र ब्याङ्कसँग बसेर विभिन्न क्यालकुलेसन्सहरू देखाएका छौँ। हामी एनबिएका साथीहरूसँग पनि बसेका छौँ। हामीलाई के विश्वास छ भने अहिलेको समयमा ब्याङ्कहरूले पनि आफ्नो खर्चमा मितव्ययता अलिकति कम्प्रोमाइज गरे, अलिकति डिपोजिटमा पनि इन्ट्रेस्ट रेट घटाउने र राष्ट्र ब्याङ्कले पनि विभिन्न रेसियोजहरूलाई पनि अलिकति खुकुलो पार्ने हो भने इन्ट्रेस्ट रेट 3 देखि 4% घट्न सक्छ भन्ने कुरा हामीले क्यालकुलेसनबाट देखाएका छौँ। र हामीलाई विश्वास छ यो हामीले गर्न सक्छौँ, किनभने यो वर्ष पैसा कमाउने वर्ष होइन, कसैलाई पनि होइन, निजी क्षेत्रलाई पनि होइन, ब्याङ्कलाई पनि होइन, यो वर्ष सर्भाइभ गर्ने वर्ष हो। त्यसैले गर्दाखेरि प्रफिट नहेरौँ, सर्भाइभलमा हेरौँ र यो इन्ट्रेस्ट रेट घटाउन सकिन्छ। र अर्को मौद्रिक नीतिबाट हाम्रो ठुलो आशा, हुन त यो मौद्रिक नीति पनि भन्न सक्छौँ, यसलाई फिस्कल पोलिसी पनि भन्न सक्छौँ, तर हामी कहाँ दुइटै जोडिएको पनि छ, त्यो हो पुनर्कर्जा। पुनर्कर्जा पहिला पनि थियो। पुनर्कर्जा पहिला हुँदाखेरि मलाई लाग्छ 30, 40 या 50 अर्बसम्म थियो, तर युटिलाइजेसन त्यसको त्यति भएको थिएन। र जसले पनि युटिलाइज गरेका थिए त्यो ठुला र ठुला व्यवसायीहरूले मात्रै गरेका थिए, जसको ब्यालेन्स सिट एकदमै राम्रो थियो, किनभने राष्ट्र ब्याङ्कले सुरक्षा राख्न चाहन्थ्यो र राम्रो ब्यालेन्स सिटलाई मात्रै पुनर्कर्जा दिएको थियो। हाम्रो जुन श्रीमान गभर्नर साहब लगायत अहिले यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि हाम्रो निवेदन के छ भने पुनर्कर्जालाई एउटा स्टिमुलस प्याकेजको रूपमा हेरौँ। भन्नाले त्यस्ता व्यवसाय उद्योगी जुन साना र मझौला छन्, जसले अधिक नेपालको झन्डै 25 देखि 30 लाख रोजगारी सिर्जना गरेको छ, त्यस्ता व्यापारी व्यवसायीहरूलाई सजिलो गरी तरिकाले कुनै झन्झटिलो तरिका नराखिकन केही समयको लागि पुनर्कर्जा दिउँ।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले कर्जाको ब्याजदर कम गर्न बैंकहरूलाई आधार दर घटाउन निर्देशित गर्ने गरी मौद्रिक नीति आउनुपर्ने बताए। उनले ब्याजको अन्तर 3% कायम गर्ने र उद्योग व्यवसायलाई सहयोग गर्ने तर्फ मौद्रिक नीति केन्द्रित हुनुपर्ने बताए।
ब्याङ्कमा जुन किसिमको एउटा ब्याज दर चाहिँ सहुलियत पुऱ्याउनुको लागि हाम्रो चाहिँ ब्याङ्किङ तपाईँको त्यो बेस रेट हुन्छ, लागतमा अलि घटाउन कतातिरबाट घटाउन सकिन्छ। यहाँ ब्याङ्कर्स एसोसिएसनका पनि पूर्व अध्यक्ष र हालका सिइओ मित्र पनि हुनुहुन्छ, त्यतातिर पनि तपाईँहरूले अलिकति ध्यान दिनुहोस्। किन भन्दाखेरि यो ब्याङ्क भनेको अरू उद्योग जस्तो होइन, यसको जिम्मेवारी अरू उद्योगले गर्दा भन्दा पनि ब्याङ्कको चाहिँ सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी छ मुलुकको लागि। भन्दाखेरि योतिर हामीले चाहिँ एउटा लागत घटाउने र चाहिँ यो स्प्रेड रेटहरू भयो तपाईँको 4.5%, 4.4 राखेको ठाउँमा त्यसलाई चाहिँ 3, 3.25मा झार्ने होइन। अब गर्नै सक्दैन भने अहिले चाहिँ व्यवसाय गरेर चाहिँ मुलुक चलाउने अवस्थामा मुद्दतीको उसमा पनि तपाईँहरूले समयअनुसार केही घटाएर उद्योग र व्यवसाय फस्टाउनको लागि यतातिर चाहिँ राष्ट्र ब्याङ्कले एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामीले समग्र आम हामी व्यवसायी र चाहिँ आम जनता सरकार एक भएर यो मुलुकको उत्थानको लागि प्रगतिको लागि अहिले चाहिँ केही एक कदम हामीले र चाहिँ एकमुठी कसेर भए पनि लागत घटाएर मैले पनि के गर्छु यो मुलुकको लागि, यसबाट केही मुलुकलाई टेवा र सेवा हुन्छ भन्ने धारणा सबैमा हुनुपर्छ, विगतमा जस्तो होइन।
नेपाल बैंकर्स सङ्घका पूर्व अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले व्यावसायिक रूपमा बजारले निर्धारण गरेको ब्याजदरलाई स्वीकार गर्न आग्रह गरे। उनले मुद्रास्फीतिभन्दा कम हुने गरी निक्षेपको ब्याजदर निर्धारण गर्न नसकिने स्पष्ट पारे।
मैले अघि तपाईँ नआउँदाखेरि भने, किनभने ब्याज दरले पनि केही न केही कस्ट अफ प्रोडक्सनमा तपाईँको कमी ल्याउँछ। त्यसकारण ब्याज दर कमी गर्नुपर्छ भन्ने कुरामा हामी ब्याङ्करहरू पनि विगत 3 वर्षदेखि नै लगातार प्रयासरत छौँ। हाम्रो शेखर सरलाई राम्ररी थाहा छ, 15-16% कर्जाको ब्याज दर 12% ल्याउनुपर्छ भनेर हामीले अथक परिश्रम गऱ्यौँ, ल्याउन सफल भयौँ। 12% आइसकेपछि होइन अब यसलाई सिङ्गल डिजिटमा ल्याउन कोसिस गर्नुपर्छ कम्पिटिटिभ एडभान्टेज हुन्छ। अन्य देशहरूमा पनि कैयौँ ठाउँमा सिङ्गल डिजिट छ भन्यौँ र सिङ्गल डिजिटमा ल्याउनलाई पनि हामीले कोसिस गऱ्यौँ। यो बजारको माग तथा आपूर्ति लिक्विडिटी पोजिसनले पनि धेरै कुराहरू गाइड गर्छ र अहिलेको अवस्थामा करिब करिब सिङ्गल डिजिटको ब्याजदरको अवस्था आइसकेको अवस्था छ। अब सिङ्गल डिजिटमा आइसकेपछि होइन यसलाई 5 गरौँ, 3 गरौँ या 0 गरौँ भनेर चाहिँ धेरै अपेक्षा गर्न चाहिँ सम्भव म देख्दिनँ, किनभने हाम्रो देशमा हामीले मुद्रास्फीतिको दरलाई पनि हेर्नुपर्ने हुन्छ। जहाँ 5-6% मुद्रास्फीतिको दर छ त्यहाँ निक्षेपकर्ताहरूलाई पनि त हामीले न्याय गर्नुपर्छ। निक्षेपकर्तालाई कमसेकम मुद्रास्फीतिको वरिपरि बसेर ब्याजदर दिँदाखेरि 6% 7% हामीले निक्षेपकर्तालाई दियौँ भने कर्जाको ब्याजदर 9% 10% हुनु स्वाभाविक हो होला। युरोप अमेरिकामा जहाँ इन्फ्लेसनको रेट 1% भन्दा तल छ, त्यहाँ डिपोजिटको रेट 1% भन्दा तल छ, त्यहाँ 5%मा कर्जा उपलब्ध हुन्छ। तर व्यावसायिक रूपमा बजारले स्वफूर्त रूपमा निर्धारण गरेको ब्याजदरलाई अब हामीले मानेर अगाडि बढ्नुपर्छ।
विगतमा 15-16% रहेको ब्याजदर अहिले एकल अङ्कमा झरेकाले बजारले आवश्यकता र मागअनुसार नै ब्याजदर निर्धारण भएको ढुङ्गानाले बताए। उनले अहिले उद्योगी व्यवसायीहरूले माग गरे अनुसार 5-6 प्रतिशतमा कर्जा ब्याजदर कायम गर्न नसकिने पनि स्पष्ट पारे।
सक्छ भन्ने त्यतातिर चाहिँ राष्ट्र ब्याङ्क।
सन्तुलन कायम गर्नको लागि, देशमा अर्थतन्त्रलाई बचाउनको लागि खास गरी निजी क्षेत्रका ब्याङ्करहरू अथवा ब्याङ्किङ क्षेत्रको शेखर कोन्छाको कार्यकालमा मलाई लाग्छ अब हाम्रो वरिष्ठ उपाध्यक्ष कमर्सका चाहिँ वरिष्ठ उपाध्यक्षबाटै सुरु गर्न चाहन्छु, किनभने अब कसरी जाने, पूर्व अध्यक्ष र काबिल ब्याङ्कर्सको रूपमा चिनिएको एकदम
डायसमा उपस्थित।
जसले तिर्न सक्नुहुन्छ उहाँहरूले तिर्दिनुहोस्, किनभने ब्याङ्किङ व्यवसाय।
अधिवेशन अब हुँदैछ साधारण सभा, त्यसले उहाँलाई वैधानिकता दिनेछ। डाइनामिक उद्योगपति
धन्यवाद रिजिजु।
ब्याङ्किङ क्षेत्रमा एकदम पोख्त व्यक्ति भन्छु म ज्ञानेन्द्र ढुङ्गानालाई।